एउटा आइफोन पठाइदिनु भनेको, हुन्छ छोरी भनेको नि 2 वर्ष भइसक्यो, अहिलेसम्म पठाउने भइरहनु भएन।
दिदी 10 बजिसक्यो, स्कुल जाने बेला भइसक्यो, जाऊ हिँड।
ल 10 बजी, ल 10 बजिसक्यो, ल टाई त लगाएकै छैन। खोइ टाई खोइ, ए यहाँ रहेछ। टाई त बनाएकै छैन। ल आइडेन्टिटी कार्ड पनि लगाएको छैन, कपाल नै कोरेको छैन। यो मन पनि कस्तो के, छोरोलाई चाहिँ चिटिक्क पारिदिनुहुन्छ, छोरीको चाहिँ केही वास्तै छैन। मम्मी
के भो?
मेरो टाई बनाइदिनुहोस् न।
होइन, यत्रो वर्ष तँलाई बोर्डिङमा पढाएको यही हो? जाउरे र टाई बनाउने लुरधरी छैन? कुरो लगा, तेरो स्कुलमा मुख चलाउन मात्रै सिकाउँछन् कि क्या हो?
कति ढिला गर्नुहुन्छ कि दिदी पनि।
मम्मी
फेरि के भो?
मेरो आइडेन्टिटी कार्ड खोइ?
हिजो स्कुलबाट आएपछि कहाँ फ्यालेकी थिइस्? त्यही होला नि, खोजेर लगा।
हस्। ए मम्मी
होइन, कति चिच्याउन सकेको हौ, अब चाहिँ के भो?
मेरो कपाल बाटिदिनुहोस् न।
होइन, यति ठुलो भइसकिस्, कपाल बाट्ने लुरधरी छैन। न कुनै सामान ठेगानामा हुन्छ, न कुनै काम गर्ने ढङ्ग छ, न पढाइमा ध्यान छ, खालि त्यही मोबाइल चलाउन र नौटङ्की लाउन आउँछ छैन तँलाई। तेरो टिचरहरूले केही सिकाउनुहुन्न कि क्या हो? मलाई फुर्सद त होस् न, तेरो टिचरलाई भेटेर यस्तो थर्काउँछु नि, खालि पैसा लिन मात्रै जानेका। खुरुक्क स्कुल जा।
मम्मीले त खालि मलाई मात्रै कराउनुहुन्छ, तँलाई चाहिँ केही भन्नुहुन्न।
म त सानै छु नि त।
म त बुढी भइसकेँ होला नि, म सानो हुँदाखेरि पनि मम्मीले मलाई कराउनुहुन्थ्यो।
त्यति बेला म त झन् सानो थिएँ।
हो हो।
नमस्कार म्याम, हाम्रो कक्षा कोठामा हजुरको स्वागत छ।
हाम्रो स्वागत छ।
हाम्रा राष्ट्रिय विभूतिहरूका बारेमा पढाउनु भएको थियो म्याम।
ए ल, तिमी भन त, राष्ट्रिय विभूति कसलाई भनिन्छ?
म भने म्याम, राष्ट्रिय विभूति होइन म्याम, पर्खिनुहोस् है म्याम, आउँछ है, मिस आउँदैन।
पढाइमा ध्यान भए पो आउँथ्यो नि, कान समात। हो, त्यसरी नै कान समातेर उभिरह। ल तिमी भन त, तिमीलाई त थाहा छ होला नि।
के भन्नु म्याम?
अघि भर्खर पढाएको बिर्सिस्? तेरो ध्यान कता छ हँ?
हो म्याम, त्यो त बिर्स्यो म्याम।
ल भन्न त। एक थाल खाना र 24 घन्टा मोबाइलमा झुन्डिन त सम्झिन्छस् होला नि।
त्यो पनि बिर्सिने कुरा हो म्याम।
चुप, कान समात, मसँग मजाक गर्छस्? ल तिमी भन त, तिमीलाई त थाहा छ होला नि।
थाहा छ म्याम, आफ्नो देशको लागि महत्त्वपूर्ण योगदान दिने सर्वमान्य व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ म्याम।
स्याबास, केही सिकाउबाट एकैपल्टमा बुझ्छ। तिमीहरू चाहिँ आलु, पढाइमा ध्यान भए पो बुझ्थ्यो नि।
म्याम, एउटा कुरा भनौँ?
भन्नुहोस् गफाडीको सरदारनी, भन्नुहोस्।
हो म्याम, हामी आलु नै हौ, हामी गोबरै होला, तर हामी कमजोर हुनमा के हाम्रो मात्र दोष छ त? हामी नर्सरीदेखि यही स्कुलमा पढ्यौँ, तपाईँहरूले नै पढाउनु भयो, तर आजसम्म विद्यार्थीहरू किन कमजोर भए भनेर सोच्नुभयो? एकपल्ट पनि सोच्नुभयो यिनीहरूको कमजोरी सुधार्न कुन विधि अपनाउँ भनेर?
हो नि म्याम, तपाईँहरू हामीलाई पढेन भनेर गाली मात्र गर्नुहुन्छ। तिमीहरू भुस हौ, तिमीहरू कहिले पढ्न सक्दैनौ भनेर निरुत्साहित गर्नुहुन्छ। होमवर्क गरेन पनिसमेन्ट, सुनाउन सकेन पनिसमेन्ट, क्लासमा उसले गल्ती गर्छन् पनिसमेन्ट हामीलाई पाउँछ।
हामीले कसरी सिक्ने म्याम? कोसँग सिक्ने? हामी जस्तो भुसलाई पढाउने ठाउँ कहाँ छ? तपाईँहरू के आउँदैन सोध भनेर भन्नुहुन्छ, तर 2 देखि 3 पटक दोहोऱ्याएर सिकाउनु पर्यो भने तपाईँहरूको पारो तातिहाल्छ। हामी एकै पटकमा बुझ्दैनौँ, दोहोऱ्याएर सोध्ने हिम्मत पनि हुँदैन। अब अलि जान्ने साथीलाई सोधौँ भने उल्टै बिल्ला हान्छ। घरमा कसैसँग सोधौँ भने स्कुलमा चाहिँ के पढिस्, यति जाबो पनि आउँदैन भनेर उल्टै गाली गर्छन्।
ओहो, यत्रो भाषण छाट्न त आउँदो रहेछ, अनि पढ्न चाहिँ आउँदैन? यही दिमाग पढाइमा लगाए हुँदैन?
म्याम, हजुरलाई भेट्न प्यारेन्ट्स आउनु भएको छ।
ल, अभिभावक आउनु भएछ, म गएँ, भोलि राम्ररी पढेर आउनु। बस बस। नमस्कार हजुर, बस्नुहोस् न।
हेलो, बस्न भन्दा पनि म त हजुरलाई कम्प्लेन गर्न आएको हो म्याम।
बसेरै पनि कुरा गर्दा त हुन्छ होला नि, बस्नुहोस् न। ल भन्नुहोस्, के कम्प्लेन छ हजुरको?
के हो म्याम, हजुरहरूले विद्यार्थीलाई केही सिकाउनुहुन्न कि क्या हो? होमवर्क पनि मोबाइलमै पठाउनु हुँदो रहेछ। विद्यार्थीहरूले धेरै बेरसम्म मोबाइल हेर्नुहुन्न भनेर भन्नुहुन्न?
भन्छौँ,
अनि आफ्नो सामानको जतन आफै गर्नुपर्छ भनेर सिकाउनुहुन्न?
सिकाउँछौँ,
अल्छ संस्कारबारे पढाउनुहुन्न?
पढाउँछौँ।
खोइ त मेरो छोरीले त केही जानेकी छैन, 24 घन्टा मोबाइलमा झुन्डेको त देख्छु म। हातमा कहिले कपी किताब हुँदैन त्यसको, न त्यसले आफ्नो सामानको जतन गर्छ न कसैसँग बोल्ने ढङ्ग छ त्यसको। कि तपाईँहरूले पैसा लुट्न मात्रै स्कुल खोलेको हो?
हजुरको कुरा सकियो, अब म बोलुँ?
कुरा त अझै छन्, तर अब तपाईँ जवाब दिनुहोस्, अरू पछि भनौला।
हजुरको कुरा ठिक छ, तर मलाई एउटा कुरा भन्नुहोस् त, हजुरको छोरीलाई स्कुलबाट मोबाइल दिएर पठाएको हो?
त्यो त होइन
उसलाई मोबाइल तपाईँले नै दिनुभएको हो कि होइन?
हो, नदिएर के गर्नु त, होमवर्क मोबाइलमा छ भन्छ त।
अनि हजुरले एकपटक हामीसँग सोध्नु पर्दैन? उसले मोबाइलमा होमवर्क हेरिरहेछ के गरिरहेछ भनेर निगरानी राख्नु पर्दैन?
पर्छ।
उसले कापीमा लेखेकी छ कि छैनन्, किताब पढेकी छ कि छैनन् भनेर हेर्नु पर्दैन?
त्यति जानेको भए हजुरहरूलाई पैसाको मुठो किन बुझाउँथे, म आफै घरमा पढाइहाल्थेँ नि।
हो, तपाईँहरूको यही कमजोरीले विद्यार्थीहरू कमजोर हुन्छन्। म बोर्डिङमा हालेको छु, पैसा तिरेको छु भनेर सबै जिम्मा हामीलाई दिनुहुन्छ। घरमा होमवर्क गरेको नगरेको हेर्ने दायित्व चाहिँ तपाईँहरूको होइन? हेर्नुहोस्, बच्चाको संस्कार सिक्ने पहिलो पाठशाला घर नै हो। तिनीहरूलाई सिकाउनु पर्ने दायित्व चाहिँ तपाईँहरूको होइन?
ए, अनि हजुरहरूको काम चाहिँ के महिना महिनामा फिस लिनु होइन त?
हेर्नुहोस्, हामीले उनीहरूलाई धेरै कुरा सिकाउँछौँ, धेरै कुरा पढाउँछौँ, तर हामीले सिकाएका कुराहरू उनीहरूले व्यवहारमा लागू गरे कि गरेनन् भनेर हेर्ने दायित्व चाहिँ तपाईँहरूको पनि हो। बुझ्नुभयो?
अँ भन्नुहोस् न, बुझ्दैछु।
सुन्नुहोस्, तपाईँहरूले पनि आफ्नो छोराछोरीको पढाइ कस्तो छ भनेर बुझिरहनुपर्छ। स्कुल आउन नभ्याए फोन गर्दा हुन्छ, विद्यालयमा अभिभावक भेला बोलाइ आउनुपर्छ, हाम्रा कुरा सुन्नुपर्छ र तपाईँले आफ्नो कुरा राख्नुपर्छ। हेर्नुहोस्, अभिभावक, शिक्षक र विद्यार्थीको सामूहिक प्रयासबाट मात्र उज्जवल भविष्य निर्माण गर्न सकिन्छ। बुझ्नुभयो?
बुझेँ म्याम, बुझेँ। प्यारेन्ट्स डेमा छोराछोरीको नाचगान र नाटक हेर्न मात्रै आएर हुन्न रहेछ, छोराछोरीको पढाइ लेखाइको बारेमा जान्न पनि आउनुपर्छ। अनि हजुरहरूले पनि जेहेन्दार विद्यार्थीको तारिफ मात्र गरेर हुँदैन, कमजोर विद्यार्थीको कमजोरी हटाएर तिनीहरूको भविष्य निर्माणप्रति समर्पित हुनुपर्छ है। ल, आजको लागि बिदा पाऊ।
हस्, बेला बेलामा आउँदै गर्नुहोला।